हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई विदेशी काम अथवा विदेशीको वर्किङ भिसा चाहिँ कुन कुन देशको चाहिँ नेपालमा अहिले छ भन्ने कुराहरू चाहिँ मैले तपाईहरुलाई जानकारी गराउनेछु। अब तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ होइन, अहिलेको समयमा चाहिँ कुन कुन देशको डिमान्डहरू चाहिँ नेपालमा रहेको छ, युरोपदेखि कता कताको हुन्छ होइन, सबै कुराहरू चाहिँ म तपाईहरुलाई आजको भिडियोमा जानकारी गराउनेछु। र तपाईहरुलाई चाहिँ यो कुरा पनि भन्न चाहन्छु कि डिमान्डहरू भनेको चाहिँ मैले आजको लिएर आएको छु होइन, भोलिको दिनमा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। किनकि फेरि कसैले भोलि भिडियो हेर्ला होइन, कसैले आज हेर्ला, आज हेर्नेले त अब सबै कुराहरू ठिकै छ यताउति भन्ने हुन्छ, भोलि हेर्नेले चाहिँ फेरि ए यस्तो छ उस्तो छ, बढी भयो घटी भयो भन्ने कुराहरू पनि गर्न सक्छ। त्यसैले तपाईँहरूलाई चाहिँ डिमान्डहरू चाहिँ क्षणभरमै बढी पनि हुन सक्छ, घटी पनि हुन सक्छ। किनकि प्याक कोटा भयो भने त्यो घट्न पनि सक्छ होइन, डिमान्डहरू आयो भने बढ्न पनि सक्छ। यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला। प्लस मैले चाहिँ तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने मैले चाहिँ यो सरकारी है, सरकारीबाट चाहिँ अलिकति मान्यता प्राप्त डिमान्डहरू मात्र मैले तपाईँहरूको लागि चाहिँ आजको भिडियोमा चाहिँ देखाउने छु र तपाईँहरूलाई भन्ने छु कि यो देशको डिमान्डहरू चाहिँ यति यति नेपालमा रहेको छ। सो तपाईँहरूले चाहिँ मजाले भिडियो पुरा हेरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ, त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। अनि साथीहरू, तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर धेरैभन्दा धेरै गरिदिनु होला है त। सो साथीहरू, अब सुरु गरौँ। सो अब म चाहिँ तपाईँहरूलाई लास्ट नम्बरबाट चाहिँ स्टार्ट गर्छु है। लास्ट नम्बरबाट चाहिँ भन्दै जान्छु। एक नम्बरमा चाहिँ कुन देशकोले चाहिँ बढी नेपालमा डिमान्ड दिएको छ, वर्कर डिमान्ड भन्ने कुराहरू चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने चाहिँ मजाले थाहा पाउनुहुन्छ, त्यसैले भिडियो चाहिँ हेर्दै राख्नु है त। नम्बर 10 मा रहेको छ माल्टा। अहिलेसम्ममा चाहिँ नेपालमा भएको डिमान्ड मध्येमा चाहिँ नम्बर 10 मा र सबैभन्दा कम डिमान्ड पठाएको छ माल्टाले। जम्मा जम्मी एउटा मात्र डिमान्ड रहेको छ है। तपाईँहरूले सजिलैसँग पनि अब यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई त्यतिकै पनि थाहा भइहाल्छ। मैले तपाईँहरूलाई चाहिँ वैदेशिक रोजगारको वेबसाइटहरूमा जुन जुन डिमान्डहरू एभाइलेबल रहेको छन् होइन, त्यही त्यही डिमान्डहरू मात्र मैले तपाईँहरूलाई भन्दैछु है। अब त्यो लुकी छिपी के के छन् कस्तो छन् त्यो त भन्न सकिँदैन, त्यो त अब कसैलाई थाहा पनि हुँदैन। सो तपाईँहरूले चाहिँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। अनि नम्बर 9 मा रहेको छ जापान। जापान चाहिँ दुईवटा मात्र डिमान्ड रहेको छ। अब जापानको कुरा त गर्न पर्दैन होला होइन, सबैलाई थाहा भएकै कन्ट्री हो। सो अर्को रहेको छ ओमन। ओमन भनेपछि खाडी मुलुक भन्ने कुराहरू चाहिँ सबै नेपालीहरूलाई प्राय थाहा हुन्छ। झनै क्रिकेटले गर्दा ओमन चर्चामै छ के, अलिकति हामीहरू जस्तो युवाहरूलाई चाहिँ क्रिकेटले गर्दा झनै ओमन ओमन भन्ने बित्तिकै ए भन्ने हुन्छ नि त। सो यो कुराहरू पनि तपाईँहरूले थाहा पाइसक्नु होला। नम्बर 8 मा चाहिँ ओमन रहेको छ, 3वटा मात्र डिमान्ड रहेको छ है त। अनि नम्बर 7 मा रहेको छ रोमानिया। रोमानिया भन्ने बित्तिकै चाहिँ अब युरोप तपाईँहरूलाई थाहै भएको होला रोमानिया होइन। अनि नम्बर 7 मा चाहिँ रोमानिया छ, जम्मा जम्मी 4वटा डिमान्ड रहेको छ नेपालमा। अर्को रहेको छ नम्बर 6 मा बहिराइन। बहिराइनको पनि 4वटा मात्र डिमान्ड रहेको छ है नेपालमा। अनि नम्बर 5 मा रहेको छ कतार। कतारको चाहिँ 8वटा डिमान्ड रहेको छ है। अब तपाईँहरू चाहिँ अब कता के के जाने कसो गर्ने भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले नै सोच्न सक्नुहुन्छ होइन। अनि नम्बर 4 मा रहेको छ साइप्रस। अब साइप्रस भन्ने बित्तिकै अब युरोप कन्ट्री हो भन्ने कुराहरू चाहिँ सबैलाई थाहा भएकै कुरा हो। सो अब नथाहा भएकोलाई चाहिँ अब फेरि आफै जान्ने पल्ट्यो भन्न पनि सक्नुहुन्छ होइन, तर कतिपयलाई थाहा पनि हुँदैन होइन। धेरैलाई चाहिँ थाहा छ, तर अब 10 to 5 हो यति पर्सेन्टलाई चाहिँ नथाहा भएको हुन पनि सक्छ होइन। सो तपाईँहरू चाहिँ साइप्रसको लागि चाहिँ नम्बर 4 मा रहेको छ, 11वटा डिमान्ड रहेको छ नेपालमा होइन। अब कतिले भन्छन् कि भिडियो हेर्छु म प्रायः, साइप्रस यस्तो छ नआउनुहोस्, क्रोएसिया यस्तो छ नआउनुहोस्, गाह्रो छ यताउति भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। तर तपाईँहरूलाई चाहिँ म के एउटा सजेसन गर्न चाहन्छु भने कुनै पनि ठाउँ तपाईँहरूलाई चाहिँ राम्रो मात्रै हुन्छ भन्ने छैन है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नै पर्छ र जहाँ पनि हुन्छ नै। र तपाईँहरू कुनै पनि ठाउँमा जानको लागि चाहिँ जोखिम उठाउनै पर्छ। तपाईँलाई कसैले पनि भन्दैन कि ए यो यस्तो छ उस्तो छ भनेर। न त मेन पावरहरूलाई नै थाहा हुन्छ, न त कन्सल्टेन्सीहरूलाई नै थाहा हुन्छ यो कम्पनी यस्तो छ उस्तो छ भनेर है। यदि तपाईँको कोही मान्छे छ त्यही कम्पनीमा भने त अब ढुक्क भइहाल्यो होइन। त्यस्तो खण्डमा चाहिँ राम्रो हुन्छ, सबै कुराहरू थाहा भएकै हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ। त्यसैले आफ्नो लकलाई चाहिँ अजमाउनको लागि चाहिँ तपाईँहरूले जोखिम उठाउनै पर्ने हुन्छ कुनै पनि ठाउँमा जानको लागि। अब यो चाहिँ धेरै साथीहरूले सोधिराख्नुहुन्छ होइन, त्यसैले चाहिँ मैले तपाईँहरूलाई यो कुराहरू चाहिँ सजेसन गरिदिएको। सो नम्बर 4 मा चाहिँ साइप्रस 11वटा मात्र डिमान्ड नेपालमा रहेको छ। नम्बर 3 मा चाहिँ रहेको छ साथीहरू साउदी अरेबिया, जो खाडी मुलुकको अब ठुलो देश है। साउदी अरेबियाको चाहिँ 18वटा डिमान्ड नेपालमा रहेको छ। अनि अर्को रहेको छ कुवेत, नम्बर 2 मा कुवेतको रहेको छ 21वटा। अब यहाँ चाहिँ पुरै हबी नै भएको छ होइन, खाडी मुलुकहरू चाहिँ के हबी नै भएको छ। सो तपाईँहरूलाई चाहिँ अब नम्बर 3 मा साउदी 18वटा, नम्बर 2 मा कुवेत 21वटा। अब तपाईँहरूले अलिकति गेस गर्नु त नम्बर 1 मा कुन होला? अब मलेसिया त बन्द भइसकेको छैन, मलेसियाको त डिमान्डै छैन।
नम्बर 1 मा चाहिँ रहेको छ युएई। अब हामीहरू नेपालीहरू प्राय मान्छेहरूले दुबई भनेर चिन्ने गर्छ हैन। दुबई भनेको चाहिँ त्यहाँ एउटा स्टेटको नाम हो, तर दुबई चाहिँ कन्ट्रीको नाम होइन। यो कुराहरू पनि तपाईहरुले बुझ्नु होला। अब प्राय हामीहरूले दुबई दुबई भन्छौँ नि त, तर स्टेटको नाम हो है। युएई चाहिँ त्यहाँको नाम हो, नत्र भने चाहिँ दुबई चाहिँ नाम होइन। तर पनि अब नेपालीहरूले सजिलोसँग दुबई भनेर बुझ्छ भने सो मैले पनि तपाईहरुको लागि चाहिँ भनिदिएको छु। सो नम्बर 1 मा चाहिँ रहेको छ साथीहरू दुबईको डिमान्ड रहेको छ हैन। नेपालमा चाहिँ अहिले 50वटा डिमान्ड चाहिँ युएई, अब दुबई भनेर चाहिँ बुझ्नुहुन्छ, त्यसैले दुबईको डिमान्ड चाहिँ 50वटा नेपालमा रहेको छ। सो तपाईहरु चाहिँ यो डिमान्डमा हैन के के छ कस्तो छ तपाईहरु चाहिँ अवलोकन गरेर चाहिँ जान पनि सक्नुहुन्छ है। तर मैले चाहिँ तपाईहरुको लागि यो मेन पावरमा गएको छ भनेर चाहिँ भनेको चाहिँ छैन। यति डिमान्डहरू चाहिँ एभाइलेबल रहेको छ। बट तपाईहरु त्यो पनि बुझ्न चाहनुहुन्छ भने चाहिँ कुन कुन मेन पावरमा गएको छ भनेर तपाईहरु थाहा पाउन चाहनुहुन्छ भने चाहिँ हैन तपाईहरुले 100 जनाले कमेन्ट गर्नुहोला। यो कमेन्ट 100 जनाको आएछ भने चाहिँ म पक्कै पनि भोलि चाहिँ भिडियो लिएर आउँछु र तपाईहरुलाई अपडेट गराउनेछु। यो मेन पावरमा चाहिँ यो कम्पनीको अथवा यो ठाउँको चाहिँ डिमान्ड नेपालमा एभाइलेबल रहेको छ भनेर चाहिँ म अवश्य तपाईहरुलाई जानकारी गराउनेछु। बट तपाईहरुले चाहिँ 100वटा चाहिँ कमेन्ट गर्नै पर्ने हुन्छ, कुन मेन पावरमा गएको छ भनिदिन पर्यो भनेर चाहिँ तपाईहरुले यो कमेन्ट गर्नुभयो भने चाहिँ म तपाईहरुलाई मजाले भोलिको भिडियोमा चाहिँ अपडेट गराउनेछु है त। हस् त साथीहरु, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye,